आदरणीय दर्शकवृन्द, कार्यक्रम फोकस अफ the डेमा यहाँहरूलाई स्वागत गर्दछु। म नीरज राज जोशी। आजको कार्यक्रममा हामी नेकपा एमाले भित्रको भातृ संगठन युवा संघ नेपालको विवादका विषयमा पुनः चर्चा गर्ने प्रयासमा छौँ। आज हामीसँग हुनुहुन्छ युवा संघ नेपालकी उपाध्यक्ष दिलु पन्त। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ दिलुजी।
हस्, धन्यवाद, नमस्ते।
तपाईहरूको विवाद सुल्झिनुभन्दा झन् बल्झँदै गयो, किन?
त्यस्तै भएको छ। हामीले यो विवाद सुल्झिन्छ कि भनेर अझैसम्मको प्रयत्न गरियो, तर अहिलेसम्म पनि पार्टीको ध्यान आकर्षण त भएको भन्ने लागेको छ, तर त्यसले खास गरी जहाँबाट ध्यान आकर्षण हुनुपर्ने त्यहाँ पुगेन।
हुनु चाहिँ कहाँ पर्ने?
खास गरी पार्टी अध्यक्षले त्यसलाई ध्यान आकर्षण गर्नुपर्ने थियो।
पार्टी अध्यक्षले किन चाहनु भएन त विवाद मिलाउन? त्यसो भने
अब मैले सुनेको पार्टी अध्यक्षले अब मिलाउँछु भनेर पार्टीका युवा इन्चार्ज, हाम्रो युवा फाँट इन्चार्जलाई निर्देशन दिएको भन्ने कुरा छ, तर पछिल्लो दिनमा अब के भएर उहाँले फेरि त्यसलाई सुनवाई गर्नु भएन। पार्टीबाट युवा फाँट हेर्ने इन्चार्ज शेरबहादुर तामाङले हामीलाई पार्टीको लेटर प्याडमा चिठी नै ल्याएर दिनुभयो। यो बैठक, यो राष्ट्रिय भेला रोक्नको निम्ति, उताको राष्ट्रिय परिषद पनि रोक्नको निम्ति, र कसैले त्यो 7 गते राष्ट्रिय भेला अथवा परिषद कुनैमा पनि युवा संघको झण्डा ब्यानर प्रयोग भयो भने तपाईँहरू जसले गर्छ उसलाई हदैसम्मको कारवाही हुन्छ भनेर हामीलाई भनेपछि पनि हामीले देशभरिबाट कार्यकर्ताहरू आइपुग्नु भएको थियो, युवा संघका नेताहरू काठमाडौँ आइपुग्नु भएको थियो र हामीले राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको भवन हामीले जुन त्यसलाई बुक गरेका थियौँ र अहिले पनि हाम्रो बुक भएको छ, हामीले त्यहाँ कार्यक्रम गरेनौँ। पार्टीको निर्देशनलाई हामीले
एमालेको युवा फाँटले निर्देशन दिँदा दिँदै पनि तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। तपाईँहरूमा, युवाहरूमा राजनीतिक नैतिकताको कमजोरी देखिएको हो या के हो?
पार्टीको निर्देशनलाई मान्यौँ, पार्टीको आदेशलाई मान्यौँ, पार्टीको अनुशासन आयोग, पार्टीको युवा फाँट इन्चार्जले दिएको लेटर प्याडलाई मानेर हामीले सभागृहमा गर्ने भनेको कार्यक्रमलाई स्थगित गरेर, तपाईँले प्रेस विज्ञप्ति मार्फतै हामीले त्यसलाई स्थगित गरेर हामीले पुष्पलाल मदन भण्डारी केन्द्रीय पुस्तकालयको नाममा नेकपा एमाले नेपालको राजनीतिक अवस्था र नेपालको युवा आन्दोलन भन्ने विचार गोष्ठी चलायौँ। तर उहाँहरूले त्यसलाई जुन उल्लङ्घन गर्दै, पार्टीको निर्देशनलाई उल्लङ्घन गर्दै पार्टी युवा संघको ब्यानरमा उहाँहरूले जुन प्रतिनिधि परिषद विस्तारित बैठक
भनेपछि तपाईँहरूले युवा संघको ब्यानरमा कार्यक्रम गर्नु भएको छैन।
गरेको छैन। हामीले त्यसबाट पार्टीलाई भनेका छौँ, पार्टीको आदेश, पार्टीको निर्देशनलाई नमान्नेहरूलाई तपाईँहरूले हामीलाई कारवाही गर्ने भन्नुभएको थियो, हामीले मानेका छौँ। उल्लङ्घन गर्नेहरूलाई तपाईँहरूले कारवाही गर्नुपर्छ। पार्टीको अविलम्ब ध्यान आकर्षण होस्, पार्टीको अनुशासन आयोगले पठाएको जुन निर्देशन छ त्यसलाई उल्लङ्घन गर्नेहरूलाई कारवाही होस् भनेर हामीले भनेका छौँ।
तपाईँहरूले युवा संघ नेपाल वैचारिक सांगठनिक रूपान्तरण अभियान नाम दिएर नयाँ संगठन बनाउनु भएको हो कि होइन?
त्यो चाहिँ अभियान हो, त्यसले देशभरि हामीलाई काम गर्नुपर्छ, हामी त्यत्तिकै बस्न सक्दैनौँ। युवा संघले हामीलाई काम गर्न भनेर राष्ट्रिय महाधिवेशनमा जुन चुनेर पठाएको छ, हामी कामविहीन जबविहीन भएर बस्न सक्दैनौँ। त्यसकारण अब हामीले देशव्यापी युवा संघभित्र वैचारिक स्खलन, सांगठनिक रूपमा अराजकता अनि जब क्रियाशीलतामा ह्रास आएको छ, त्यसकारण हामीले अहिले अब यसरी वैचारिक अभियानद्वारा युवाहरूलाई राजनीतिक रूपले, सांगठनिक रूपले र सबै रूपले हामी क्रियाशील बनाउँदै देशभरि एउटा अभियान सञ्चालन गरेर देशभरिका युवाहरूलाई नेकपा एमाले र युवा संघको झण्डा मुनि गोलबन्द गराउने काममा हामी लाग्नेछौँ।
तपाईँहरूले अभियान भने पनि तपाईँहरूले यो चाहिँ शक्ति प्रदर्शन जस्तो गरिकन एउटा वैचारिक सांगठनिक रूपान्तरण अभियान अन्तर्यमा त त्यो होला नि त्यो कुरो फेरि।
अब शक्ति त छ नि त, हामी शक्ति होइन होइन भन्ने कुरा त होइन नि, शक्ति भएर नै हामीले खोजेका छौँ, शक्ति भएर नै हामीले युवा संघको महत्त्वपूर्ण पाटो, जब युवा संघलाई एउटा युवा संघ जस्तो बनाउनको निम्ति एउटा नेकपा एमालेको राजनीतिक संगठन, त्यो पनि अहिले सशक्त रूपमा नेकपा एमालेको जुन युवा फाँटमा काम गर्ने हामी युवाका नेताहरू, कार्यकर्ताहरू र हामी त्यहाँ क्रियाशील मान्छेहरूलाई जबलेस भएर बस्ने कुरा त हामी त कदापि हुन सक्दैन। त्यसकारण अब हामीले आफै काम गर्न चाहन्छौँ, आम युवाहरूको बीचमा जान चाहन्छौँ, जनताहरूको आवाजसँग एकाकार हुन चाहन्छौँ र आम जनताका समस्याहरू के हुन्, हामीले बोल्नुपर्ने विषयहरू के के छ।
तर पन्तजी, तपाईँहरूको गतिविधि हेर्दाखेरि नेकपा एमालेमा आबद्ध युवाहरूको समस्या, नेकपा एमालेको समस्या, युवा सङ्घको समस्या भन्दा पनि युवा सङ्घमा भएका नेतृत्वहरूको नेतृत्वमा जाने समस्याका कारण उत्पन्न भएको परिस्थिति हो भनेर मैले भन्दा फरक हुन्छ या
हजुर हजुर हजुर। त्यसमा कस्तो छ भने मैले बारम्बार अहिले हाम्रो दिनै लगभग एक महिनाभन्दा बढी भयो हाम्रो सङ्घभित्र व्यापक विवाद छ। नेपालभरि यसको विवादको सुनवाई भएको छ। नेपालका जनतादेखि आम जनताले पनि यसको थाहा पाएका छन्, त्यसको सूत्रधार को भन्ने कुरा पनि थाहा पाइसकेका छन्। त्यसकारण हामीले सबैभन्दा पहिला युवा सङ्घभित्र तपाईँलाई भनौँ जस्तो नेतृत्वकै विवाद भन्नुहुन्छ भने पनि युवा सङ्घभित्र नेतृत्व दिँदा लिँदा महाधिवेशनबाट लिएको म्यान्डेटलाई, जुन विधान सम्मेलनलाई दिएको विधानलाई र कुल्चिँदै व्यक्तिको भजन मण्डलीमा परिणत हुने काम भएको छ। त्यसै गरी व्यक्तिले नेता बनाउने काम भएको छ। व्यक्ति पनि एउटा आफूलाई चाहना भएको आफ्नै मान्छेलाई मात्रै बनाउने कुरा भएको छ। र यो मैले मात्रै होइन नि त, आम युवा समुदायले यसको भण्डाफोर गर्ने काम गरेका छन्। र हिजो तपाईँलाई मैले भने अघि मात्र तपाईँले भनेको कुरालाई पनि त्यसले पुष्टि गर्छ। देशभरिका कार्यकर्ता, राष्ट्रिय कार्यकर्ता भेलामा जुटेर त्यसको भण्डाफोर गर्नको निम्ति काठमाडौँ आउनुभएको थियो, खबरदारी गर्नको निम्ति काठमाडौँ आउनुभएको थियो। तर पार्टीले हामीलाई यो नराम्रो हुँदैन, वाञ्छनीय हुँदैन, त्यसो गर्दा पार्टीको सर्वोपरि हितलाई, युवा सङ्घको युवा आन्दोलनलाई अप्ठ्यारो हुन्छ भनेर हामीलाई चिठी लेखिसकेपछि हामीलाई लागेको थियो कम्तीमा हामीले त हामी एउटा वफादार कार्यकर्ता, विधानको पक्षमा उभिनेहरूले, विधिको पक्षमा उभिनेहरूलाई त्यसलाई सम्मान गर्यौँ हामीले।
हैन? अब यो विवादले युवा सङ्घलाई दुईवटा ध्रुवमा विभाजित गरिसकेको छ, अझ भनौँ विभाजनको सङ्घारमा छ।
हजुर,
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब हामी देशव्यापी एउटा अभियान सञ्चालन गर्छौँ। हिजोको साथीहरूले अनौपचारिक एउटा भेलामा के हामीलाई कमिटी दिनुहोस् भनेर उहाँहरूले धेरैको माग भएको छ। हामीले उहाँहरूलाई के भनेका छौँ भने वैचारिक तथा जुन साङ्गठनिक रूपान्तरण अभियान लिएर तपाईँहरूसँग आउनेछौँ र तपाईँहरूले देशव्यापी कार्यक्रम सञ्चालन गर्नुहुनेछ, तपाईँहरूसँग हामी आउनेछौँ, तपाईँहरूले दिएको म्यान्डेटलाई हामीले त्यसलाई पुरा गर्नेछौँ भनेका छौँ। र युवा सङ्घको यो विवादलाई पार्टीका नेताहरू, पार्टीको मुख्यालयदेखि त पार्टीका शीर्ष नेताहरूसम्म यो विवाद पुगेको छ। र हामी के चाहँदैनौँ भने हाम्रो विवादले पार्टीका नेताहरूलाई विभाजित नगरोस्।
तर तपाईँहरूले यो नचाहँदा चाहँदै पनि तपाईँहरूकै कारण शीर्ष नेतृत्व पनि विभाजनको स्थितिमा आयो नि त फेरि।
हामी हजुर हजुर अब यसलाई यसरी लिन सकिन्छ, जस्तो अन्याय र अत्याचार भइसकेपछि अन्याय सहेर बसिरहनुको पनि कुनै अर्थ राख्दैन, अन्याय सहनु झन् अपराध हुन्छ। त्यसकारण हामी अपराधी हुन चाहँदैनौँ। त्यसकारण अब यसलाई हामीले कसरी लिएर जान्छौँ भने नेताहरूलाई अविलम्ब यसको निराकरण गर्नको निम्ति पार्टीको स्थायी कमिटीको बैठकको एजेन्डा बन्नुहोस् भनेर भनेका छौँ। मैले सुनेको छु पार्टीको एजेन्डा, त्यो स्थायी कमिटीको एजेन्डा बन्ने सम्भावना रहेको छ। यदि त्यसले छिट्टै यसको निराकरण गर्न सकेन भने युवा सङ्घभित्र दुर्घटना हुनेछ, यसले पार्टीभित्र पनि एउटा अप्ठ्यारो स्थिति सिर्जना हुनेछ। तर यसकारण हामीले भनेका छौँ पार्टीका नेताहरूलाई राष्ट्रिय एजेन्डाको बारेमा, संविधान सभाको जुन सभा संविधान आइरहेको छैन यसको बारेमा बहस छलफल गर्नुपर्ने बेला, नेताहरू जुट्ने बेला, यो नेकपा एमालेको कार्यविभाजन अझै भएको छैन, यत्रो वर्ष 9 महिना भइसक्यो।
9 महिना भइसक्यो महाधिवेशन भएको।
पार्टीका नेताहरू, मलाई त आज शङ्का पनि लागिरहेको छ कि पार्टीको जुन कार्यविभाजनको एजेन्डालाई रोकेर नेताहरू यतातिर किन लाग्नु भएको छ। यसलाई पहिलो त पार्टीको त्यो महत्त्वपूर्ण।
त्यसो भए दिलुजी, त्यसो भए पार्टीको नेतृत्वले युवाहरूलाई नचाहिरहेको त होइन,
हजुर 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 शङ्का मलाई पनि छ, आजबाट मलाई पनि त्यो शङ्का लागेको छ।
त्यसमा तपाईँहरू पनि कठपुतलीको रूपमा नाच्दै हुनुहुन्छ।
यस्तो नहोस्, म कामना गर्न चाहन्छु, यस्तो नहोस्।
अब कामना गर्ने भन्दै हुनुहुन्छ, तर नेताहरूले जे भन्दैछन् त्यो गर्दै हुनुहुन्छ र नेताहरूलाई तपाईँ अलग अलग फोरममा बोलाएर भाषणबाजी गर्न लागिरहनु भएको छ।
हो, नेताहरूले सुन्नुपर्छ। नेताहरूले यदि त्यस्तो गर्नु हो यस म के भन्न चाहन्छु, नेताहरूले सही निष्कर्ष सही ठाउँमा सही बेलामा गर्नु भएन भने त्यसले समयले कसलाई नै पर्खिने छैन। नेताहरूले आफ्नो कामलाई रोकेर थाती राखेर अन्ततिर धेरै ध्यान दिनुभयो भने अनावश्यक काममा धेरै ध्यान दिनुभयो भने, अनावश्यक अनधिकृत क्षेत्रमा ध्यान दिनुभयो भने तपाईँहरूले लिएको जिम्मेवारीबाट तपाईँलाई फेरि पनि समस्या हुनेछ। तपाईँहरूलाई समयले फेरि पर्खिरहने छैन। त्यसकारण समयमै आफ्नो जिम्मेवारी के हो, आफूले लिएको म्यान्डेट के हो र नेकपा एमालेको जुन कार्यविभाजनलाई जुन थाती राखेर युवा सङ्घ तथा अन्य जनसङ्गठनतिर तपाईँहरूले ध्यान दिएर त्यसलाई विभाजित गर्ने र त्यतातिर अरूलाई अल्झाइरहने काममा तपाईँहरू लाग्नु भएको भने कमरेडहरू ध्यान दिनुहोस्। यसले तपाईँहरूको पनि हित गर्दैन, हाम्रो पनि हित गर्दैन, समग्र नेकपा एमालेको पनि हित हुने छैन र नेपाली जुन यो राजनीति नेपालको पनि त्यसको हित हुँदैन। नेकपा एमाले विवादमा फस्नु भनेको नेपाल पनि विवादमा फस्नु हो। त्यसकारण नेताहरू, शीर्ष नेताहरू बुद्धि
होइन, तपाईँहरूले यति धेरै कुरा थाहा रहेछ, नेपालको राजनीति, पार्टीभित्रको
हजुर हजुर
जालझेल खेलखाल सबै थाहा रहेछ, तर पनि तपाईँहरू फेरि पदकै लागि या एउटा स्वार्थका हिसाबले मात्र अगाडि बढेको जस्तो देखियो नि त फेरि।
हजुर पद भन्नुभयो, यो पद होइन, यसमा पदका लागि भए त हामीले भनिहाल्थ्यौँ नि, हामीलाई पनि यत्रो महिना प्रशस्तै बाँकी थियो। हामीले त्यही दिनमा, जसले त्यही दिनमा आफूले टीका लाएर हिँड्ने दिनमा हामी पनि टीका लाएर हिँड्थ्यौँ नि त। अबिर 5 रुपियाँमा पाउन सकिन्थ्यो, हामी पनि यो फलाना फलाना पदका होइन भन्यो।
तर तपाईँहरूले त मागिरहनु भएको छ नि त फेरि।
तर त्यो गर्नको निम्ति प्रक्रियामा जानुपर्छ। प्रक्रिया किन भुल्नु भएको छ? के उहाँहरूलाई प्रक्रिया थाहा थिएन? महाधिवेशनमा चुनेको अध्यक्षले राजीनामा कहाँ दिने, कतिखेर उहाँको राजीनामा स्वीकृति हुन्छ, कहाँ स्वीकृति हुन्छ भन्ने कुरा हेक्का राख्नुपर्छ कि पर्दैन? अनि म भन्न चाहन्छु, सुन्नु हो, म भन्न चाहन्छु विधानमा जेसुकै होस्, विधानमा उहाँले एउटा सामान्य उपभोक्ता समितिको पनि एउटा तपाईँलाई एउटा समिति चयन गर्नको निम्ति पनि एउटा छलफल र एउटा गृह कार्यमा उत्रिनु पर्छ कि पर्दैन?
तपाईँहरूको विधानमा चाहिँ छ चाहिँ के त्यसो भने?
जानुपर्ने हो नि त। उहाँहरूले त घरमा आफूले मन परेका मान्छेहरूको 5-5 थान पदाधिकारी चेन्ज भएछ महाधिवेशनबाट जितेर आएकाहरूको। तपाईँ महाधिवेशनबाट एउटा पदमा उहाँहरू निर्वाचित हुनुभएको छ, महाधिवेशनको 2 वर्ष पुरा नहुँदै उहाँहरू 5-5 थान पदाधिकारी चेन्ज गर्नुभएको छ।
तर पद रिक्त भएपछि थप्नु पर्ने त होला नि फेरि, रिक्तै त राखिरहन सकिन्न होला नि त फेरि।
रिक्त कहाँ थियो मलाई भनिदिनुहोस्, रिक्त कहाँ थियो? रिक्त कहाँ थियो?
अब महेश बस्नेत उतातिर मन्त्री हुनुभयो, पद रिक्त रहेको थियो
एउटा हजुर कहाँ रिक्त भएको थियो? उहाँले कहाँ राजीनामा नदिँदै नत्र आफ्नो राजीनामा आफै स्वीकृति गर्न पाइन्छ? कुन नियममा लेखेको छ? कुन विधानमा लेखेको छ? कुन ल उपभोक्ता समितिकै ल छलफलमा नै कहाँ लेखिएको छ? के हाम्रो सहमति हुनु पर्यो? अथवा केन्द्रीय कमिटीको बैठक बसिरहेको थियो त्यतिखेर? थिएन नि।
भनेपछि युवा सङ्घको पदाधिकारीको बैठकै नबसिकन, केन्द्रीय समितिको बैठक नै नबसिकन पदपूर्ति भयो त्यसो भने।
उहाँले आफैले पदाधिकारीको बैठकले कसैको राजीनामा स्वीकृति गर्ने होइन, त्यो केन्द्रीय कमिटीको बैठकमा जानु पर्थ्यो। राष्ट्रिय प्रतिनिधि परिषदको बैठकमा को अध्यक्ष हुने नहुने त्यतिखेरको फैसला त्यो प्रतिनिधि परिषदले गर्ने थिए। तर उहाँहरूले त्यो कुनै पनि ध्यान नदिएर आफू हुँदाहुँदै, आफू बहालवाला हुँदाहुँदै, बहालमा हुँदाहुँदै उहाँले अध्यक्ष नियुक्ति गर्नुभयो। तपाईँले नभएको, खाली नभएको पदमा उहाँले पदाधिकारी चयन गर्नुभएको छ।
दिलुजी, भनेपछि अहिले युवा सङ्घमा दुईवटा अध्यक्ष हुन् त्यसो भने?
हजुर हजुर, अहिलेसम्म मैले दाबी गरेको छैन। अहिलेसम्म मैले के भन्दिनँ भने त्यस्तो अवस्था अझै पनि नआओस्। पार्टीका नेताहरूले ध्यान दिउन्। युवा सङ्घलाई गलत ढङ्गले यदि डोर्याउने हो भने, गलत ढङ्गले युवा सङ्घलाई सञ्चालन गर्ने हो भने, व्यक्तिको भजन मण्डली र व्यक्तिको कोठरी बनाउने हो भने युवा सङ्घ युवा सङ्घ जस्तो हुँदैन। त्यसरी सारा युवाहरूले त्यो पनि स्वीकार्य छैनन्। अहिले 21औं शताब्दीका युवाहरू हुन्, बुझिरहेका छन्। उहाँहरूले बुझिरहनु भएको छ। अस्ति काठमाडौँमा जसरी राष्ट्रिय कार्यकर्ता भेला भनेर आउनुभएको थियो, तमाम युवा साथीहरूले त्यसलाई खबरदारी गर्नुभएको छ। यदि युवा सङ्घलाई कसैको भजन मण्डली, कसैको कोटरीको रूपमा प्रयोग गर्नुहुन्छ भने हामी खबरदारी गर्न चाहन्छौँ र तपाईँहरूले त्यसको विरोध गर्नु भएन भने तपाईँहरूलाई पनि हामी नेता मान्ने छैनौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसको निम्ति पनि हामीले बोल्नुपर्ने हुन्छ।
अब तपाईँले युवा सङ्घ विधान अनुसार चलेन भन्नुभयो,
हजुर हजुर हजुर
कोटरीमा भजन मण्डलीहरूको चाहना अनुसार चल्यो भन्ने आरोप पनि लगाउनु भयो।
हजुर, हो हो।
अनि युवा सङ्घमा अहिले कतिवटा विधान छन् त्यसो भने?
युवा सङ्घको विधानको कुरा गर्नु भने विधान सम्मेलनपछि ती तीनटा विधान चेन्ज भए। आफ्नो अनुकूल बैठकै पछि नयाँ विधान बनाएर यही विधान भनेर यो विधानमा यस्तो भन्ने आफूलाई जे अप्ठ्यारो हुन्छ नयाँ विधान छापिहाल्ने, अलिकति पैसा खर्च गरेर त उहाँहरूले विधान नयाँ बनाएर लिएर आउने त्यो अवस्था युवा सङ्घमा भएको छ।
हामीले बारम्बार पार्टीभित्र पार्टीको अनुशासन आयोगलाई पनि यो कुरा जानकारी गराएका छौँ। विधानमै नभएको स्थायी कमिटी 17 सदस्य विधान जुन स्थायी कमिटीलाई हाम्रो पदाधिकारीलाई एकचोटि तपाईँलाई विराटनगरको एउटा गोठ गाउँमा एउटा बैठक बसेको थियो, उहाँहरूको त्यसै कोटरीको नै उहाँहरूले त्यसमा 10 जना स्थायी कमिटीको सदस्य भनेर नयाँ थपेर ल्याउनु भयो। पछि पार्टीले कार्यदल बनाएर त्यतिखेर तत्कालीन युवा फाँट इन्चार्ज शेरबहादुर तामाङ हुनुहुन्थ्यो, तत्कालीन नेकपा एमालेका अध्यक्ष कमरेड झलनाथ खनाल हुनुहुन्थ्यो। उहाँले युवा सङ्घभित्र भएको त्यो घटनालाई पनि पार्टीले नजिकबाट पछि अन्तिममा बुझेपछि त्यसलाई कार्यदल बनाएपछि त्यो कार्यदलले खारेज गरेर त्यसलाई दोस्रो बैठकको मात्रै नाम दियो। त्यहाँ गरिएका निर्णय सबै खारेज गरेको छ। यस्ता बग्रेल्ती उदाहरणहरू छन् जबकि नेकपा एमालेको त्यो अनुशासित अथवा नेकपा एमालेको राजनीतिक लक्ष्य बोक्ने भनेको छ, राजनीतिक लक्ष्यलाई पूरा गर्ने सहायक शक्ति भनेको छ युवा सङ्घ नेपाल। त्यो युवा सङ्घभित्र बारम्बार विधानलाई उल्लङ्घन गर्ने, युवा सङ्घको सङ्गठनलाई आफ्नो अनुकूल घुमाउने, आफ्ना वरिपरि र स्कर्टिङमा हिँड्नेहरूलाई मात्र नेता बनाउने जुन प्रवृत्ति हाबी भइसकेपछि त्यतिखेर पनि नेकपा एमालेको ध्यान आकर्षण गरेर त्यो सम्बोधन भएको थियो। र अहिले पनि म तपाईँलाई भन्न चाहन्छु, त्यही प्रवृत्ति अहिले पनि हाबी भयो।
अब हामी लगभग
तपाईँ काभ्रेको तेस्रो बैठकमा पनि विधानभन्दा बाहिर गएर सङ्गठनमा धेरै मान्छेहरू जब विधानले निर्वाचित सङ्ख्याभन्दा त्यसको 2 गुणा 3 गुणा बढी मनोनित गर्ने काम भयो। हामीले त्यतिखेर पनि यो पाइँदैन भन्दा यही नै हो भनेपछि निर्णय एउटा भयो। तपाईँ भन्ने बेला निर्णय सुनाउने बेलामा एउटा कुरा भयो, सर्कुलरमा अर्को आयो। त्यसपछि हजुर हजुर
अब लगभग हामी अन्त्यतिर छौँ। अब यो एउटै धुरीमा दुईटा चुलोको अन्त्य कसरी हुन्छ अन्त्यमा?
अब यो समस्या पार्टीको पनि शीर्ष नेताहरूको हातमा छ। यो उहाँहरूले बसेर तुरुन्तै यसलाई मिलाउनको निम्ति म अनुरोध गर्छु, नत्र भने युवा आन्दोलन अप्ठ्यारोमा पर्नेछ र केही मान्छेका आफ्नो इच्छाहरू पूरा गर्नको निम्ति नेकपा एमालेको जुन जुझारु सङ्गठनलाई एउटा विवादित बनाएपछि केही मान्छेका कुञ्चित चाहनाहरू सायद पूरा हुने सपना देख्नेहरूलाई नेकपा एमाले चिन्न जरुरी छ। छिटो चिनोस्। नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि एकचोटि ठन्डा दिमागले कसैको, म जसलाई सबै नेताहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले बिग्रियो भने अहिले पनि मैले भने देश बिग्रिन्छ, देशको विकास बिग्रिनेछ। अहिले युवाहरूले बोल्न पर्ने, नेकपा एमाले बोल्नुपर्ने धेरै मुद्दाहरू छन्, हामीले पनि उठाउनु पर्ने धेरै मुद्दाहरू छन्। अहिले युवा आन्दोलनको कुरा गरिरहँदा तपाईँ विदेशीका युवाहरू, नेपालमै भएका युवाहरू रोजगारविहीन भएर बस्नु परेको छ। हामीले अहिले पनि देशमा तपाईँलाई थाहा छ, अहिले दिनानुदिन महिलाहरूमाथि बलात्कारका घटना, महिला हिंसाका थुप्रै घटनाहरू घटिरहेका छन्। हामीले त्यतातिर बोल्नुपर्ने बेला थियो। स्थानीय निकायको निर्वाचन नभएका कारणले स्थानीय निकायमा हुने विकास निर्माणमा ठूलो अप्ठ्यारो परिरहेको छ, असर परिरहेको छ। हामीले त्यतातिर बोल्नुपर्ने थियो।
अब यी कुराहरू त दिनदिनैका कुराहरू भए, तपाईँहरूको त्यो दुईवटा अगेनो कहिले एउटै बन्छ भनेको मेरो चाहिँ।
महँगी भ्रष्टाचारले, हजुर हो, यो दिनानुदिन, हजुर त्यही त, यस्ता कुरा हुनु सम्बोधन गर्नुपर्ने बेलामा, हामीले त्यतातिर ध्यान दिन पर्ने बेलामा अहिले हामी आफ्नो आन्तरिक विवादमा केही मान्छेका कारणले अघिल्लो नेतृत्व खराब परेकै कारणले, मैले खराबै भन्न चाहन्छु, जब गलत नियत बोकेर युवा सङ्घको नेतृत्व गरेका कारणले युवा सङ्घ अप्ठ्यारोमा परेको हो। र यस्ता मान्छेलाई कसले त्यो अप्ठ्यारोमा पारेको, किन त्यस्ता इच्छा राख्नेहरूलाई नेकपा एमाले चिन्दैन? त्यसकारण यसलाई बोलाएर के हो समस्या भनेर निदानको निम्ति नेकपा एमाले अगाडि बढ्नुपर्छ। त्यो निदानको निम्ति नेकपा एमाले अगाडि लाग्नुपर्छ, नत्र भने नेकपा एमालेको यो युवा सङ्गठन झगडाकै निम्ति मात्रै जन्मेको होइन, कसैको व्यक्तिको निम्ति जन्मेको होइन।
मैले तपाईँलाई यहीँ रोकेँ दिलीपजी, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
हजुर हजुर
तपाईँहरूको सङ्गठनभित्रको विवादले चाँडै साम्य होस् र यो व्यक्तिको स्वार्थ भन्दा पनि सङ्गठनको स्वार्थ अनुसार हिँडिदिनु होला भन्ने आम युवाहरूको पनि चाहना होला।
हजुर
नेकपा एमालेको युवा सङ्घमा आबद्ध भएका सदस्यहरूको पनि चाहना होला र तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूको यो लोकप्रिय हिमालयन टेलिभिजन मार्फत युवा सङ्गठनमा, युवा हाम्रो सङ्गठनमा भएको समस्याको बारेमा र आम युवाहरूको सन्दर्भमा र नेकपा एमाले यसलाई ध्यान आकर्षण गर्नुपर्ने सम्बन्धमा जसरी हाम्रो आवाजहरूलाई, हाम्रो कुराहरूलाई आम जनसमुदायको सम्बन्ध र नेतासँग लैदिनु भएको छ, तपाईँहरूलाई यो टेलिभिजनसहित तपाईँ निरजजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै हस्।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवा सङ्घकी उपाध्यक्ष दिलु पन्त। आजको कार्यक्रमको निर्धारित समय सकेको छ, हामीलाई बिदा दिनुहोस्। नमस्ते।